हे भगवानकै नाममा तीन ताल बजे खैजडी, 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 खैजडी भगवानकै नाममा तीन ताल बजे खैजडी, भगवानकै नाममा तीन ताल बजे खैजडी, भगवानकै नाममा तीन ताल बजे खैजडी, भगवानकै नाममा तीन ताल बजे खैजडी।
हे भगवानकै नाममा शङ्ख बजे ठाम ठाममा,
भगवानकै नाममा शङ्ख बजे ठाम ठाममा, भगवानकै नाममा शङ्ख बजे ठाम ठाममा, भगवानकै नाममा शङ्ख बजे ठाम ठाममा, ठाम ठाममा, भगवानकै नाममा शङ्ख बजे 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 ठाम ठाममा। हे मलाई यसै जाति देउरालीलाई फुलपाती, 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 फुलपाती, मलाई यसै जाति देउरालीलाई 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 फुलपाती। हरि।
हे रामको पैतालोमा कमल फुल लेखेको,
रामको पैतालोमा कमल फुल लेखेको, रामको पैतालोमा कमल फुल लेखेको, रामको पैतालोमा कमल फुल लेखेको, लेखेको, रामको पैतालोमा कमल फुल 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 लेखेको। हे पक्कै नि मरिन्छ राम राम भने तरिन्छ, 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 तरिन्छ, पक्कै नि मरिन्छ राम राम भने तरिन्छ, पक्कै नि मरिन्छ राम राम भने तरिन्छ, पक्कै नि मरिन्छ राम राम भने
अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम्।
श्री पन्चकन्या माध्यामिक बिद्यालय अर्जुन चौपारीले यही मिति 2075 माघ 3 गतेदेखि 10 गतेसम्म वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यूबाट वाचन हुने श्रीमद् भागवत धनधान्याञ्चल धार्मिक तथा शैक्षिक ज्ञान महायज्ञ सञ्चालन गरेको छ।
यो सत्यलाई सबैले स्वीकार्नै पर्ने हुन्छ कि विद्यमान शिक्षाले सिर्जना गरेको बेरोजगारी, अर्ध बेरोजगारी वा शैक्षिक बेरोजगारीका कारण आज हामी देश र विदेशका विभिन्न स्थानमा हामीले हासिल गरेको डिग्रीभन्दा फरक प्रकृतिको काम, जागिर, पेसा अँगाल्न हामी बाध्य भएका छौँ।
यस्तो विडम्बनाको अन्त्य गर्नको विद्यालयको शैक्षिक स्तर उन्नति गरी विद्यालय श्रम बजारले माग गरे बमोजिम हाम्रा सन्ततिलाई युग
सापेक्ष कुशल
सापेक्ष कुशल जनशक्ति दर्याउन योग्य र
शक्ति सिपमूलक
सिपमूलक जनशक्ति उत्पादन गर्न प्राविधिक शिक्षा विद्यालय सञ्चालन गर्न लक्ष्य महायज्ञ लिएको छ।
उत्पादन विद्यालय सञ्चालन लक्ष्य यज्ञले लिएको छ।
विद्यालयले शैक्षिक स्तरोन्नति तथा प्राविधिक शिक्षा सञ्चालनार्थ महायज्ञ आयोजना गर्ने कदमलाई स्वागतयोग्य रूपमा लिएको छु।
यस महायज्ञ कुनै एकजना व्यक्ति, शिक्षक वा व्यवस्थापन समितिको मात्र एकल प्रयासबाट सफल पार्न सकिँदैन।
स्थापनाकाल सम्वत 2031 देखि हालसम्म कुनै एकजना व्यक्ति, शिक्षक वा स्थापना समितिको एकल प्रयास वा अभिभावकत्वबाट आजको गौरवपूर्ण स्थितिमा यस अर्जुन चौपारी क्षेत्रकै प्रमुख शैक्षिक धरोहरको रूपमा रहेको पन्चकन्या माध्यमिक विद्यालय स्थापित हुन सफल भएको हो। धन्यवाद।
विद्यालय स्थापना कालदेखि हालसम्म शिक्षक, अभिभावक, विद्यार्थी, बुद्धिजीवी र समाजसेवीले यस विद्यालयलाई पुर्याउनु भएको योगदान, सहयोग र सत्प्रेरणाको हार्दिक हार्दिक कदर गर्दछौँ।
र अब पनि आजसम्म प्राप्त उपलब्धिहरूको रक्षा गर्ने, विद्यालयको उत्पादनलाई विश्व बजारमा योग्य र कुशल जनशक्तिको रूपमा स्थापित गर्ने, विद्यालयको शान, इज्जत र प्रतिष्ठालाई अक्षुण्ण राख्ने दायित्व हामी सबैको आफ्नो ठाउँबाट गम्भीरतापूर्वक लिनै पर्दछ।
यस धार्मिक तथा शैक्षिक महायज्ञलाई भव्य र सभ्य रूपले सफल पार्न देश तथा विदेशमा रहनुभएका समस्त स्थानीयवासी, अभिभावक, विद्यार्थीहरू, शुभचिन्तक, बुद्धिजीवी, समाजसेवी सबैलाई निर्धारित मिति 2075 माघ 3 गतेदेखि 10 गतेसम्म पन्चकन्या माध्यमिक विद्यालयमा उपस्थित भइदिनु हुन महायज्ञ मूल आयोजक समिति हार्दिक निमन्त्रणा गर्दछ।